नमस्कार, सुनगाभा खबरमा म रेशमको यहाँहरूलाई हार्दिक स्वागत छ। खबर सुरु गरौँ प्रमुख खबरबाट। कर्णालीसँग सीमा जोडिएका सबै नाका 7 दिनका लागि सिल गर्ने निर्णय। सार्वजनिक दूरी कायम गर्दै विकास निर्माणका काम सुचारू गरिने। भ्रमण र गोष्ठीको रकम कटौती गरी कृषिमा अनुदान दिने वीरेन्द्रनगर नगरपालिकाको निर्णय। कृषकलाई 80% अनुदानको व्यवस्था गरिँदै। मंगलबारसम्म कर्णालीमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान कार्यालयको प्रक्षेपण। कतिपय ठाउँमा हावाहुरीसहित असिना पानी र चट्याङ पर्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह। नेपालमा सबैभन्दा बढी प्रदेश नम्बर 1 कोरोना संक्रमणबाट प्रभावित। कर्णाली प्रदेशमा भने अहिलेसम्म संक्रमण नदेखिएको प्रवक्ता देवकोटाको भनाई। कोरोनाको संक्रमण विरुद्ध लड्न सरकारद्वारा 3 अर्ब 42 करोड रुपियाँको बजेट रकमान्तर। सरकारले स्थापना गरेको कोषमा अहिलेसम्म 2 अर्ब 20 करोड जम्मा। आगामी बजेट व्यापक परिमार्जन गर्नुपर्ने सांसदहरूको सुझाव। देशको समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने अनुमान। अब खबर विस्तारमा। छिमेकी प्रदेश सुदूरपश्चिम र प्रदेश 5 मा कोरोना संक्रमण देखेपछि कर्णाली प्रदेश 7 दिनको लागि सिल गर्ने निर्णय गरिएको छ। सोमबार मुख्यमन्त्री महेन्द्रबहादुर शाहीको अध्यक्षतामा बसेको प्रदेश विपद व्यवस्थापन केन्द्रको बैठकले यस्तो निर्णय गरेको हो। निर्णयपछि कर्णाली पूर्ण रूपमा सिल हुने समितिका सदस्य सचिव लक्ष्मी कुमारी बस्नेतले बताउनुभयो। उहाँका अनुसार प्रदेशका विभिन्न स्थानमा चिकित्सक सहितको स्वास्थ्यकर्मीको टोली खटाइनेछ।
अब अहिले होइन, यो हाम्रो विशेष गरेर हिजो जुन बाँकेमा अलिकति देखिए नि बढी सङ्क्रमितहरूको सङ्ख्या बढ्दै एकदम वात्तै देखियो। त्यो देखेपछि हामी पनि अलिकति उच्च सतर्कता साथ अगाडि बढ्नुपर्ने देखियो। त्यो कारणले गर्दा हामीले आज नै तुरन्तै मिटिङ बसेर यो हाम्रो प्रदेश स्तरीय जुन क्राइसिस म्यानेजमेन्ट सेन्टरको मिटिङ चाहिँ आज बसेर त्यसमा चाहिँ कर्णाली प्रदेशमा प्रवेश गर्ने प्रमुख प्रमुख नाकाहरूमा चाहिँ पूर्ण रूपमा नाकाहरूलाई चाहिँ आवागमनलाई सबैलाई चाहिँ निषेध गर्ने नै भनेको चाहिँ एक हप्ताको लागि। त्यसमा चाहिँ अति आवश्यकदेखि बाहेकका अन्य सवारी साधनहरू व्यक्तिहरूलाई चाहिँ प्रवेश निषेध गर्ने भन्ने निर्णय भएको छ। भारत लगायत तेस्रो मुलुकबाट कर्णाली प्रदेशमा प्रवेश गरेका जुन मानिसहरू छन्, व्यक्तिहरू छन्, ती व्यक्तिहरूको अवस्थाको बारेमा चाहिँ सम्बन्धित स्थानीय तहहरूबाट निगरानी राखेर को कहाँ छन्, के गर्दैछन् र कस्तो अवस्थामा छन्, ती कुराहरूलाई उच्च निगरानीमा राख्नको लागि चाहिँ सम्बन्धित पालिकाहरूलाई हामीले यहाँबाट के अरे निर्देशन गर्ने भन्दा पनि पालिकाहरूलाई चाहिँ लेखेर पठाउने भन्ने कुरा भएको छ। त्यस्ता व्यक्तिहरूको जुन टेस्ट भएको छैन, त्यस्ता व्यक्तिहरूको पनि टेस्ट गर्ने, टेस्टको दायरा अलिक बढाउने भन्ने पनि निर्णय भएको छ।
यसका साथै प्रदेशभित्र लकडाउनका कारण अलपत्र रहेका विकास निर्माणका कामलाई समेत अगाडि बढाउने निर्णय गरिएको सदस्य सचिव बस्नेतले जानकारी दिनुभयो। सामाजिक दूरी कायम गर्दै मेसिनबाट हुने कामलाई सुचारू गरिनेछ।
र भौतिक दूरी कायम राख्दै कम श्रम लाग्ने खालका मेसिनरी उपकरणहरू प्रयोग गरेर सञ्चालन गर्न सक्ने भौतिक पूर्वाधारका कामहरू जुन चाहिँ प्रदेशभित्र नै उपलब्ध हुने स्रोत साधनहरूबाट सञ्चालन गर्न सकिने अवस्थाको कृषि उत्पादन कामहरू भए त्यसको सँगसँगै निर्माणका कामहरूलाई पनि हामीसँग उपलब्ध भएको स्रोत र साधनबाट, यहीँ प्रदेशमा उपलब्ध भएको स्रोत साधनबाट सञ्चालन गर्ने भन्ने निर्णय। परीक्षणको दायरा बढाउने सन्दर्भमा चाहिँ एउटा स्वास्थ्य निर्देशनालय र सामाजिक विकास मन्त्रालयले एउटा होमवर्क पनि गरेको छ र त्यसमा चाहिँ एउटा मेडिकल अधिकृतको नेतृत्वमा प्रत्येक स्वास्थ्य चौकीहरूमा चाहिँ टिम खटाउने, त्यो टिमले चाहिँ सम्बन्धित पालिकाहरूमा चाहिँ त्यस्तो खालको सम्बन्धित व्यक्तिहरूलाई निगरानी गर्ने, सँगसँगै त्यस्ता व्यक्तिहरू भेटेको खण्डमा तिनीहरूको चाहिँ परीक्षण पनि गर्ने भन्ने चाहिँ निर्णय भएको छ।
सदस्य सचिव बस्नेतका अनुसार स्वास्थ्यकर्मीको टोलीले सम्भावित बिरामीको पहिचान गर्नको लागि स्वाब सङ्कलन, द्रुत परीक्षण, आरडीटी समेत गर्नेछ। सरकारले सुर्खेत स्थित कर्णाली प्रदेश अस्पताल र जुम्ला स्थित कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानका चिकित्सक परिचालन गर्नेछ। वीरेन्द्रनगर नगरपालिकाले क्षमता विकास तालिम गोष्ठी र भ्रमण योजनाको रकम कटौती गरेर कृषिमा अनुदान दिने भएको छ। लकडाउनका कारण कृषि क्षेत्र प्रभावित हुन सक्ने कुरालाई मध्यनजर गर्दै नगरपालिकाले कृषिमा अनुदान दिने निर्णय गरेको हो। लकडाउनको कारण विभिन्न बालीको खेती गर्न बिउ बिजन र मल पाउन कृषकहरूलाई समस्या परेको भन्दै अनुदान दिने निर्णय गरिएको कार्यवाहक नगर प्रमुख मोहनमाया ढकालले जानकारी दिनुभयो। मौसमी तरकारी बालीको बिउ बिजनहरूमा 80% र व्यावसायिक फलफुल खेती गर्ने कृषकहरूका लागि 50% अनुदान दिने निर्णय गरिएको कार्यवाहक प्रमुख ढकालको भनाइ छ।
वीरेन्द्रनगर नगरपालिकाले गत आर्थिक वर्षमा विनियोजन गरेको चालुतर्फको बजेट तालिम, गोष्ठी, क्षमता विकास, आन्तरिक भ्रमण लगायतका नगरस्तरीय योजना र वडा स्तरीय योजनाहरू जति पनि छन् त्यो योजनाहरूको रकमान्तर गरेर सम्पूर्ण रकम हामीले कृषि क्षेत्रमा लगाउने र कृषि क्षेत्रमा अब धान, मकै, विभिन्न तरकारीको बिउहरू खरिद गर्नमा सबै किसानहरूलाई 80% बिउमा अनुदान दिने र मलमा 50% अनुदान दिने र कृषिमा अगाडि बढाउने योजना पनि हामीले गरेका छौँ। हामीले एउटा फलफुल खेती गर्न चाहने किसानहरूलाई पनि 50% अनुदानमा चाहिँ सहयोग गर्ने र कम्तीमा व्यावसायिक रूपमा फलफुलहरू लगाउनु पर्ने त्यो योजना पनि ल्याएका छौँ।
यस्तै नगरपालिकाका क्षेत्रका सम्पूर्ण जग्गा जमिनमा खेती गर्न र बाँझो नराख्न सबै जग्गा धनीहरूलाई आग्रह गरिएको छ। कार्यपालिकाको बैठकले नगरभित्रका जग्गा धनी आफैले बालीनाली लगाउन नसक्ने परिस्थितिमा सम्बन्धित वडा कार्यालयले समन्वय गरी जग्गा बाँझो नरहने गरी अन्य कृषकहरूलाई जग्गा प्रयोग गर्न दिन समन्वय गर्ने निर्णय पनि गरिएको कार्यवाहक प्रमुख ढकालको भनाइ छ।
नगरपालिकामा अब यो बढ्दो सहरीकरणसँगै केही जग्गाहरू प्लटिङ पनि भएका छन् हैन, सानो सानो स्केलमा घडेरीहरू किन्ने र त्यो छोडिदिने, जसले गर्दा नगरपालिकाभित्र धेरै जमिनहरू बाँझो पनि देखिएको छ। अहिले कुनै पनि जग्गा जमिनहरू बाँझो नराख्ने नीति हामीले लिएका छौँ र सम्बन्धित ओडाले यदि त्यस्तो बाँझो जग्गा देखियो भने त्यो जग्गा धनी को हुनुहुन्छ उहाँसँग सरकार राख्छ, समन्वय गर्छ र सम्बन्धित जग्गा धनीको समन्वयमा ओडाले नै यदि जग्गा धनी आएर त्यहाँ खेती गर्न सक्नु भएन भने सम्बन्धित खेती गर्ने कुनै किसानहरू खोजेर भए पनि खेती गर्नलाई प्रोत्साहन गर्छ र त्यो व्यवस्था मिलाउँछ। कुनै पनि ठाउँको जग्गा अब खाली नराख्ने, त्यसको लागि ओडा ओडाले चाहिँ निगरानी गर्ने भन्ने निर्णय हामीले गरेका छौँ।
वीरेन्द्रनगर नगरपालिकाले खोला नालामा गिट्टी कुट्ने र बालुवा चाल्ने मजदुरहरूलाई राहतको सट्टा भौतिक दूरी कायम गरी कामको व्यवस्था गर्ने र उनीहरूलाई ज्याला पाउने व्यवस्था गरी राहत नदिने निर्णय गरेको छ। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगर सहित आसपासका जिल्लामा मंगलबारसम्म भारी वर्षा हुने प्रक्षेपण गरिएको छ। पश्चिमी वायुको प्रभावका कारण सोमबार बिहानबाट चट्याङसहितको वर्षा भइरहेको जल तथा मौसम विज्ञान कार्यालय सुर्खेतले जनाएको हो। कार्यालयका निमित्त प्रमुख विनोद पराजुलीका अनुसार पश्चिमी वायु र बङ्गालको खाडीबाट आएको जलवाष्पयुक्त हावामा स्थानीय वायु मिसिँदा मौसम बदली भई पानी पर्ने भएको हो।
यो चाहिँ पश्चिमी वायु, बे अफ बङ्गाल, बङ्गालको खाडीबाट आएको जलवाष्प र स्थानीय वायु तिनटाको सम्मिश्रणबाट चाहिँ मनसुन अहिले प्री मनसुन सक्रिय भएको अवस्था छ केही दिनदेखि नै हैन। यो चाहिँ अझै केही दिन यो हप्ताभरि नै सक्रिय रहने भनेर चाहिँ हाम्रो मौसम पूर्वानुमान महाशाखाले पनि बुलेटिन जारी गरिसकेको अवस्था हो। आज कर्णाली र सुदूरपश्चिम प्रदेश खास गरी हामीले यो कार्यालयले हेर्ने त्यो हेर्दाखेरि चाहिँ आज मनसुन प्री मनसुन चाहिँ यो पश्चिमी क्षेत्रमा सक्रिय नै छ हुनेछ। भोलि केही हल्का हुने देखिन्छ भने पर्सि चाहिँ भोलि बेलुका रातिदेखि पर्सि दिनभरि जस्तो चाहिँ भारी वर्षा पनि हुन सक्ने चाहिँ पूर्वानुमान गरेको छ।
कर्णालीका उच्च पहाडी र प्रदेश 5 का तराई क्षेत्रमा वर्षा हुने सम्भावना छ। हावाहुरीसहित असिना पानी र चट्याङ पनि पर्ने भएकाले उच्च सतर्कता अपनाउन निमित्त प्रमुख पराजुलीले आग्रह समेत गर्नुभयो।
त्यो आधारमा हामीले पनि बुलेटिन जारी गरेर चाहिँ यो ससाना खोला नालाहरूमा खास गरी सुर्खेत, दैलेख, जाजरकोट, सल्यान, रुकुम हैन, दाङ, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर यो क्षेत्रमा भोलि बेलुकादेखि पर्सिसम्मलाई चाहिँ अलि सतर्कता अपनाउनु पर्ने, आकस्मिक बाढीहरू पनि जान सक्ने सानातिना खोला नालाहरूमा भनेर चाहिँ अपिल पनि जारी गरेका छौँ। अब उच्च हिमाली भेगमा भारी वर्षाको सम्भावना चाहिँ कमै देखिएको छ, तर त्यहाँ चाहिँ हिमपातहरू हुनसक्छ।
सुर्खेतमा पछिल्लो 24 घण्टामा 16.7 मिलिलिटर वर्षा मापन भएको मौसम फिल्ड कार्यालय एयरपोर्टका फिल्ड इन्चार्ज हिमाल शिवाकोटीले जानकारी दिनुभयो। नेपालमा सबैभन्दा बढी प्रदेश नम्बर 1 कोरोना संक्रमणबाट प्रभावित भएको छ। कर्णाली प्रदेशमा अहिलेसम्म संक्रमण देखिएको छैन। कुल संक्रमितको संख्या 75 पुग्दा प्रदेश नम्बर 1 मा मात्र 31 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो। यसैगरी प्रदेश नम्बर 5 मा 17 र प्रदेश नम्बर 2 मा 13 जनामा संक्रमण देखिएको छ। यस्तै बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिएको उहाँले बताउनुभयो। संक्रमित 75 मध्ये 58 पुरुष र 17 जना महिला रहेका छन्, जसमा 16 जना उपचारपछि निको भएर घर फर्किएका छन् भने 59 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उनीहरू सबैको अवस्था सामान्य रहेको प्रवक्ता डाक्टर विकास देवकोटाले बताउनुभयो।
कुल सङ्क्रमित सङ्ख्या 75 छ, जसमध्ये पुरुष 58 जना र महिला 17 जना हुनुहुन्छ। प्रदेश नम्बर 1 मा 31 जना, प्रदेश नम्बर 2 मा 13, बागमती प्रदेशमा 7, गण्डकी प्रदेशमा 2, प्रदेश नम्बर 5 मा 17, कर्णाली प्रदेशमा 0 र सुदूरपश्चिम प्रदेशमा 5 जना गरी कुल 75 जना हालसम्म सङ्क्रमितको सङ्ख्या रहेको छ। त्यसैगरी हाल उपचारमा रहेका व्यक्तिहरूको सङ्ख्या 59 छ। रूपन्देहीमा 1, नेपालगञ्जमा 16, धनगढीमा 1, भरतपुरमा 1, वीरगञ्जमा 9 र विराटनगरमा 31 जना गरी कुल 59 जनाको यी अस्पतालहरूमा, यी स्थानमा रहेका कोरोना अस्पताल तथा प्रादेशिक सङ्घीय अस्पतालहरूमा उपचार भइरहेको छ। हालसम्म हामीलाई प्राप्त जानकारी अनुसार सबैको स्वास्थ्य स्थिति सामान्य रहेको छ।
अहिले 106 जना शङ्कास्पद बिरामी आइसोलेसनमा उपचाररत रहेका छन्। उपत्यकामा 1 र उपत्यका बाहिर 105 जना उपचाररत रहेका छन्। देशभरि 21,523 क्वारेन्टाइनमा रहेका छन्। आजसम्म PCR विधिबाट 13,640 जना नमुना परीक्षण भएको छ। RDT विधिबाट 50,845 जनाको परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो। पछिल्लो 24 घण्टामा 1,382 जनाको परीक्षण भएको छ। कर्णाली प्रदेशमा 5,813 जनाको RDT परीक्षण भएको प्रवक्ता देवकोटाले बताउनुभयो।
हालसम्म PCR विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 13,640 छ र RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 50,845 पुगेको छ। गत 24 घण्टामा 1,382वटा थप परीक्षणहरू भएका छन्। विभिन्न प्रदेशहरूबाट प्राप्त RDT को परीक्षणका सङ्ख्याहरू प्राप्त भएका छन्। सोको बारेमा जानकारी दिन चाहन्छु। हालसम्म प्रदेश नम्बर 1 मा 5,837, प्रदेश नम्बर 2 मा 5,736, बागमती प्रदेशमा 8,610, गण्डकी प्रदेशमा 5,882, त्यसैगरी प्रदेश नम्बर 5 मा 4,831, कर्णाली प्रदेशमा 5,813 र सुदूरपश्चिम प्रदेशमा 14,136 गरी कुल 50,845वटा टेस्टहरू भएका छन्।
हालसम्म क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको संख्या 21,523 रहेको छ। यस्तै कर्णाली प्रदेशमा 3,279 जना रहेका छन्। काठमाडौँ उपत्यकाभित्र 1 र उपत्यका बाहिर 105 जना गरी कुल 106 जना आइसोलेसनमा रहेका छन्। कोरोना भाइरस संक्रमणको महामारी विरुद्ध लड्न सरकारले 3 अर्ब 42 करोड रुपियाँ बराबरको बजेट रकमान्तर गरी खर्च गरेको छ। सरकारले स्वास्थ्य सामग्री खरिद र स्वास्थ्य जनशक्ति परिचालनमा उक्त रकम खर्च गरेको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले स्वास्थ्य जोखिमलाई न्यूनीकरण गर्न चाहिने स्वास्थ्य सामग्री खरिद र जनशक्ति परिचालनका लागि स्वास्थ्य मन्त्रालयलाई 1 अर्ब 8 करोड रुपियाँ र रक्षा मन्त्रालयलाई 2 अर्ब 34 करोड रुपियाँ रकमान्तर गरी निकासा गरिएको बताउनु भएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा बोल्दै अर्थमन्त्री खतिवड़ाले कोरोना विरुद्धको लडाईँमा बजेट अभाव हुन नदिएको बताउनु भएको हो। मन्त्री खतिवड़ाले सरकारले स्थापना गरेको कोरोना भाइरस रोकथाम कोषमा अहिलेसम्म 2 अर्ब 20 करोड रुपियाँ जम्मा भएको र उक्त रकम कार्ययोजना बनाई राष्ट्रिय योजना आयोगका उपाध्यक्षको संयोजकमा सिफारिस भए अनुसार उद्धार र स्वास्थ्य उपचारसँग सम्बन्धित क्षेत्रमा खर्च गर्न प्रयोग गरिएको बताउनुभयो।
1 अर्ब 8 करोड जति रुपियाँ स्वास्थ्य मन्त्रालयलाई उपलब्ध गराइएको छ। त्यसै गरी यो रक्षा मन्त्रालय मार्फत कोरोना रोकथाम र नियन्त्रणको लागि चाहिने स्वास्थ्य उपकरण खरिदको लागि रु 2 अर्ब 34 करोड निकासा गरिएको छ। नेपाल सरकारले नै यो कोरोना सङ्क्रमणसँग सम्बन्धित खर्च गर्नुपर्ने गरी, खर्च गर्न सकिने गरी निर्माण गरेको कोषमा आफूले 50 करोड रुपियाँ राखेको हो र त्यो कोषमा अहिले चाहिँ झन्डै झन्डै 2 अर्ब 20 करोड रुपियाँ जम्मा भइसकेको छ। त्यो कोषको रकमबाट हामीले कतिपय उद्धारसँग सम्बन्धित, कतिपय तत्कालीन स्वास्थ्य उपचारसँग सम्बन्धित र स्थानीय तहमा र प्रदेशमा राहतसँग सम्बन्धित कार्यमा त्यसलाई खर्च गर्दैछौँ। त्यसलाई खर्च गर्ने कार्यविधि बनाएको छ। राष्ट्रिय योजनाको उपाध्यक्षको संयोजकत्वमा काम त्यो चाहिँ समितिले काम गर्छ र त्यसको सिफारिस अनुसार अर्थ मन्त्रालयले त्यो रकमको निकासा दिन्छ।
कोरोना भाइरसको रोकथामका लागि देशभर लकडाउन गरिएको र सीमा नाकाहरू पूर्ण रूपमा बन्द भएकोले राजस्वमा चाप परेको समेत मन्त्री खतिवड़ाले बताउनुभयो। सरकारले कोरोना भाइरसको रोकथामका लागि खर्च गर्ने सम्बन्धमा आवश्यक रकम जुटाउन अन्तर्राष्ट्रिय सहायता परिचालनमा करिब 1.5 खर्ब रुपियाँ प्रतिबद्धता पाएको समेत बताउनुभयो।
संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिको सोमबारको बैठकमा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आगामी बजेटमा व्यापक परिमार्जन गर्नुपर्ने सुझाव दिनुभएको छ। उहाँले कोरोना भाइरसको रोकथामका लागि अपनाएको उपायबाट अर्थतन्त्रमा कति असर पार्छ भन्ने विषयमा वस्तुसङ्गत ढङ्गले अध्ययन गर्नुपर्ने र बजेटले त्यसलाई सुधार गर्न जोड दिनुपर्ने बताउनुभयो। अर्थतन्त्रको समग्र रूपान्तरणका लागि रोजगारी अभिवृद्धि गर्ने र उत्पादन बढाउने क्षेत्रलाई प्राथमिकता दिने र भैपरी अवस्थामा राहत वितरण गर्नका लागि सबै नागरिकको अभिलेखीकरण गर्ने विषयमा बजेटले जोड दिनुपर्ने उहाँले बताउनुभयो। उहाँले विकास खर्च बढ्न नसक्नुको विषयमा सार्वजनिक खर्च पुनरावलोकन आयोगले दिएको सुझावलाई कार्यान्वयन गर्नुपर्ने बताउनुभयो।
विकास खर्च, सार्वजनिक खर्च को चाहिँ पनि ठिक ढङ्गले चाहिँ प्रत्येक वर्ष चाहिँ हामीले खर्च गर्न सकिरहेका छैनौँ, वेस्टेज पनि भइरहेको छ। यसको निम्ति चाहिँ सायद यहाँकै पालामा कति बेला हो हामीले यो सार्वजनिक खर्च पुनरावलोकन आयोग एउटा गठन गरेर त्यसको प्रतिवेदन आएको पनि हो, तर त्यो सार्वजनिक भएको छैन, फाटाफुट्टा आएको छ। मैले सुनेअनुसार त्यहाँ राम्रै सुझावहरू दिएको छ भन्ने पनि छ। त्यसो भएको हुनाले त्यसलाई चाहिँ लागू गरेर जाँदा राम्रो होला। यो संसदीय क्षेत्र विकास कोष आदि भन्ने विषयमा अत्यन्तै एउटा लज्जाबोध पनि हुन्छ। हामी सांसदहरू छौँ, मान्नुहोस् यो कोष त हामी सबैले आफ्नै खानाको निम्ति मात्रै प्रयोग गर्ने, सबै भ्रष्ट भए भन्ने जुन बनेको छ, अब अलिअलि चुवाट भएको होला सबैतिर छ, तर त्योलाई चाहिँ अलिक गम्भीर ढङ्गले विचार गरियोस् भने म पनि त्यसको पक्षमा त होइन, तर मेरो चाहिँ सुझाव चाहिँ के हो भने कि त हामीले निर्वाचन प्रणाली बदलौँ, प्रत्यक्ष निर्वाचित कार्यकारी र पुनः समानुपातिक संसदमा जाउँ र सांसदहरूले चाहिँ विधायकी काम मात्रै गर्छन्, उनीहरू मन्त्री हुने उनीहरूलाई अभिलाषा पनि हुँदैन, त्यसरी चुनावी खर्च पनि तिनको हुँदैन र धेरै चाहिँ मतदातालाई रिझाउनुको निम्ति चाहिँ बढी चाहिँ बाचा बन्धन तिनले गर्न पनि पर्दैन। त्यस्तो स्थिति भइदियो भने सहज हुन्छ, नत्र अहिलेको निर्वाचन प्रणाली अन्तर्गत चाहिँ सांसदहरूलाई चाहिँ बडो ह्युमिलिएसन हुने चाहिँ अवस्था चाहिँ छ। र विकासको हिसाबले पनि जो अलिक पहुँचवाला छ अथवा मन्त्री भयो अथवा चाहिँ पार्टीमा अलिकति हैसियत राख्ने मान्छेले चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा अरबौँ रुपियाँको चाहिँ खर्च गर्छ, तर सामान्य सांसदहरूको क्षेत्रमा चाहिँ कुनै ठाउँमा त अस्ति मैले चाहिँ हेर्न पनि लगाएँ, 25वटै कति निर्वाचन क्षेत्रमा त रातो किताबमा परेको एउटा पनि योजना रहन्छ भने यस्तो खालको जुन असमानता छ, त्यसैले यसलाई सुधार गरौँ भन्ने मेरो सुझाव चाहिँ के हो भने यसरी यो अहिलेकै ढङ्गले त नगरौँ, बदनाम पनि भयो, खास प्रभावकारी पनि भएन। त्यसैले बजेटमा नै व्यवस्था गर्ने गरी बजेटभन्दा अगाडि नै प्रत्यक्ष निर्वाचित सांसदको नेतृत्वमा र समानुपातिक सांसद सहितको चाहिँ एउटा टिमले आफ्नो निर्वाचन क्षेत्रको एउटा विकास योजना, समग्र विकास योजना चाहिँ बनाएर सरकारले दिएको मार्गनिर्देशन अन्तर्गत मुख्यतः पूर्वाधारकै क्षेत्र, भौतिक पूर्वाधार र सामाजिक पूर्वाधार, शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा आफ्नो निर्वाचन क्षेत्रमा उसको योजना उनीहरूको के हो भन्ने लियौँ र त्यसलाई चाहिँ बजेटमा राखेर चाहिँ पठाइदियौँ।
यस्तै पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले कोरोना भाइरसको महामारीका कारण वैदेशिक रोजगारीमा गएका मानिसहरू फर्किँदा बेरोजगारी बढ्ने र रेमिट्यान्स घट्ने मात्र नभई देशको समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने तर त्योभन्दा पनि बढी समग्र अर्थतन्त्रको प्रणालीमा नै असर गर्ने बताउनुभयो। त्यसैले बजेटले यो विषयलाई पहिलो प्राथमिकता दिनुपर्ने उहाँले बताउनुभयो।
हाम्रा युवा भाइहरू छन् मिडल इस्टमा, साउथ कोरियामा, मलेसियामा जति हाम्रा युवाहरू छन् तिनीहरू कुनै न कुनै रूपमा यहाँ फर्कनुपर्ने परिस्थितिको सृजना हुँदैछ र तिनीहरू फर्किँदाखेरि मल्टिपल त्यसको इफेक्ट पर्छ। उनीहरूले मुलुकको अर्थतन्त्रमा पुर्याइराखेको टेवा एक ठाउँमा छ भनेदेखि उनीहरूबाट आश्रित जुन परिवारहरू छन् तिनीहरूमा पनि समस्या पर्छ र अहिले नै मुलुकमा एउटा बेरोजगारीको स्थिति छ र उनीहरू आइसकेपछि अरू ठुलो बेरोजगारको स्थिति चाहिँ मुलुकमा सृजना हुन सक्दछ र त्यो बेरोजगारको स्थितिबाट मुलुकलाई बचाउनका निमित्त जति छन् ती सबै फर्केलान् भन्ने कुरो छैन, तर जति फर्किन्छन् तिनीहरूलाई हामीले उचित व्यवस्थापन गर्न सकेनौँ भनेदेखि यसले हाम्रो अर्थतन्त्रमा नकारात्मक प्रभाव त पार्छ नै, यसले हाम्रो सिस्टमलाई नै तलमाथि पार्न सक्ने सम्भावना छ।
बैठकमा अर्थमन्त्री डाक्टर युवराज खतिवडाले कोरोना भाइरसको रोकथामका लागि लकडाउन लागू गरिएका कारण राजस्वमा चाप परेको र यसले दीर्घकालीनसम्म असर पार्ने बताउनुभयो। उहाँले सरकारले खर्च गर्ने बजेटका लागि अन्तर्राष्ट्रिय सहायता परिचालन मार्फत रकम जुटाउने कोसिस गरिराखेको समेत बताउनुभयो।
चालु आर्थिक वर्षको सुरुदेखि नै हामी राजस्व सङ्कलनमा अलिकति दबावमा हौँ। त्यो फेरि हामी आफैले सृजना गरेको विषय हो। हामीले आयात प्रतिस्थापन भन्यौँ र अनावश्यक वस्तुको आयात घटाउने गरी भन्सारका दरहरू नीतिहरू तय गरिरहँदा राजस्वमा अलिकति चाप त थियो नि, तर कोरोनाको सङ्क्रमणपछि जोखिमपछि हामीले गरेको व्यवस्थाहरूको कारणले राजस्व सङ्कलनमा थप चाप परेको छ। अहिले पछिल्ला दिनहरूमा भन्सार राजस्वमा त हाम्रो लक्ष्यको 1/4 मात्रै उठ्ने गरेको छ मासिक लक्ष्यको। अहिले चैत्र महिनाको र वैशाखको केही दिनहरूको चाहिँ अथवा 2 हप्तासम्मको स्थिति त्यस्तो छ र समग्रमा चैत्र मसान्तसम्मको मात्रै हामीले लक्ष्यको कुरा गर्ने हो भने चाहिँ राजस्वको लक्ष्यको करिब करिब 80% मात्रै हामी उठाउन अहिलेसम्म सम्भव भएको छ। र खास गरी भन्सार मात्रै होइन, त्योसँग सम्बन्धित मूल्य अभिवृद्धि कर, त्योसँग सम्बन्धित अन्य अन्तःशुल्क लगायतका अरू करहरू पनि प्रभावित भएका छन्। त्यसले गर्दा चालु वर्षको राजस्वको लक्ष्यमा हासिल हुनेमा केही चाप सिर्जना भएकै स्थिति छ। यो बिचमा अलिकति अन्तर्राष्ट्रिय सहायता परिचालनमा हामीले अलिकति बढी जोड गरेका छौँ र अन्तर्राष्ट्रिय सहायता परिचालनमा चाहिँ उल्लेख्य प्रतिबद्धता प्राप्त भएको छ। अहिले हामीले करिब करिब 1.5 खर्ब रुपियाँ कोरोनासँग मात्रै सम्बन्धित सरकारले खर्च गर्ने, खास गरी स्वास्थ्य पूर्वाधार, स्वास्थ्य सेवा, राहत र चाहिँ स्वास्थ्य सम्बन्धी दीर्घकालीन पूर्वाधार समेत तयार गर्ने समेत र आर्थिक उत्थानको लागि समेत भनेर परिचालन गरेको स्रोत अहिले सम्झौतित अवस्थामा पुगेकै करिब करिब 1.5 खर्ब जस्तो भएको छ।
बाहिरबाट स्वदेश फर्कने नागरिक र देशभित्र बेरोजगार भएकाहरूका लागि व्यवस्थापन गर्न कोष निर्माण गर्ने र बैंक मार्फत कर्जा दिने व्यवस्था गर्ने गरी बजेट ल्याउनु पर्ने र कोरोना भाइरसबाट सिर्जित अर्थतन्त्रलाई सबै पक्ष मिलेर काम गर्नुपर्ने साथै बजेटले पुरानो प्रविधिभन्दा नयाँ मोडालिटी अपनाउनु पर्ने सुझाव सांसदहरूले दिएका छन्। हवस् त आजका लागि सुनगाभा खबर यति नै। जानु अघि प्रमुख खबरहरू पुनः एकपटक। कर्णालीसँग सीमा जोडिएका सबै नाका 7 दिनका लागि सिल गर्ने निर्णय। सार्वजनिक दूरी कायम गर्दै विकास निर्माणका काम सुचारू गरिने। भ्रमण र गोष्ठीको रकम कटौती गरी कृषिमा अनुदान दिने वीरेन्द्रनगर नगरपालिकाको निर्णय। कृषकलाई 80% अनुदानको व्यवस्था गरिँदै। मंगलबारसम्म कर्णालीमा भारी वर्षा हुने जल तथा मौसम विज्ञान कार्यालयको प्रक्षेपण। कतिपय ठाउँमा हावाहुरीसहित असिना पानी र चट्याङ पर्ने भएकाले उच्च सतर्कता अपनाउन आग्रह। नेपालमा सबैभन्दा बढी प्रदेश नम्बर 1 कोरोना संक्रमणबाट प्रभावित। कर्णाली प्रदेशमा भने अहिलेसम्म संक्रमण नदेखिएको प्रवक्ता देवकोटाको भनाई। कोरोनाको संक्रमण विरुद्ध लड्न सरकारद्वारा 3 अर्ब 42 करोड रुपियाँको बजेट रकमान्तर। सरकारले स्थापना गरेको कोषमा अहिलेसम्म 2 अर्ब 20 करोड जम्मा। आगामी बजेट व्यापक परिमार्जन गर्नुपर्ने सांसदहरूको सुझाव। देशको समग्र अर्थतन्त्रमा गम्भीर असर पार्ने अनुमान। हवस् त अहिलेका लागि सुनगाभा खबर सकिएको छ। यदि तपाईहरुसँग पनि कुनै सूचना अथवा घटनासँग सम्बन्धित खबरहरू भएमा हामीलाई खबर गर्न सक्नुहुनेछ। खबरका लागि सुनगाभा टेलिभिजन, वीरेन्द्रनगर 6 सुर्खेत। सम्पर्क टेलिफोन नम्बर 083 525 400। इमेलका लागि sungabatv@gmail.com। सुनगाभा टेलिभिजन फेसबुक पेजमा पनि फलोअप गर्न सक्नुहुन्छ। साथै सुनगाभा टेलिभिजन टाइप गरी युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अहिलेका लागि सुनगाभा खबरबाट सम्पूर्ण युनिटसहित म रेशम कुमार साई पनि बिदा हुन्छु। हवस् त नमस्ते। सुनगाभा टेलिभिजन हेर्दै गर्नुहोला।